ई सिगरेट भेप सब्सटिट्युसन होइन, यो एउटा अर्को एडिक्सनको माध्यम मात्रै हो। हामी सुन्छौँ मैले चुरोट खान छोडेँ खैनी खान्छु भन्छन्, 6 महिनापछि त्यो खैनी पनि खाने चुरोट पनि खाने हुन्छ क्या। अब नझुक्यौँ है साथी हो भन्ने मात्रै हो। अहिले हामीले दुईवटा बच्चा मेरा पनि छन्, बेला बेला झलास झलास चाहिँ छोराछोरी बिग्रिन्छन् कि भन्ने लागिरहँदो रहेछ। आफू बिग्रियो बिर्सिन्छ होइन, छोराछोरी बिग्रिन्छन् कि भन्ने जस्तो लागेको छ। तर अहिले म पनि हुन त जो जेठो बाटो उही बाटो भन्ने एउटा हाम्रो उखान पनि छ। जेठो बाटोले जहिले पनि सम्बन्धित ठाउँमा बस्दाखेरि आफ्नो व्यवहारलाई परिष्कृत गरेर लानुपर्ने हुन्छ। मैले केही महिनादेखिबाट एकदम परिष्कृत गर्ने कोसिस गरेका छु। मलाई बुद्धि दुईवटा हार्ट एट्याक भएर दुईवटा स्टेन्ट हालेपछि आयो। मेरा भाइ बहिनीहरूलाई, मेरा छोराछोरीहरूलाई सानैबाट त्यो बुद्धि आओस् भन्ने शुभकामना मात्रै हो। मलाई अलिक ढिलै आयो, 51 वर्षको उमेरमा आयो, आउनु त आयो, अब जति बाँचिन्छ म राम्ररी स्वस्थ जीवनशैलीमा बाँच्छु भन्ने मलाई सोच छ। मैले केही परिवर्तन गर्ने कोसिस गरेका छु। गाह्रो चाहिँ गाह्रो छ, तर नसकिने होइन रहेछ। सकिँदैन हुँदैन भनेर हामीलाई भ्रममा पारिन्थ्यो, सकिँदो रहेछ, हुँदो रहेछ। साथीहरू, यही सल्लाह प्रत्येक मिडियाका साथीहरूलाई, हाम्रा भाइ बहिनीहरूलाई दिनलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अब यी भेप भन्ने कुरा आयो, ई सिगरेट भन्ने कुराहरू आयो, अब नझिक्यौँ भने ई सिगरेट भेप सब्सटिट्युसन होइन, यो एउटा अर्को एडिक्सनको माध्यम मात्रै हो। हामी सुन्छौँ मैले चुरोट खान छोडेँ खैनी खान्छु भन्छन्, 6 महिनापछि त्यो खैनी पनि खाने चुरोट पनि खाने हुन्छ क्या। त्यही भएर यो भेप पनि त्यही हो। अहिले सुरुमा हेर्दाखेरि राम्रो छ, झुक्क्याएका छन्, स्ट्रबेरी फ्लेभर भनेको छ, कुनै के भनेको छ होइन, बर्फै बर्फ भन्न आउँछ है तराईको मान्छे पनि, आइसक्रिमै खा जस्तो हुन्छ। तर त्यो झुक्क्याएर पछि एडिक्सन हुँदै गएपछि जे भेटे नि निकोटिनै चाहिने हुन्छ। सो अब अनलेस एन्ड अन्टिल हामीले यो चिज चाहिँ जनमानसमा अथवा हाम्रा भाइ बहिनीहरूमा पुर्याउन सकेनौँ, हाम्रा छोराछोरीहरूमा पुर्याउन सकेनौँ भने यसले पक्कै पनि नराम्रो अफेक्ट ल्याउँछ, ल्याइरहेको हामीले देखेका छौँ। अघि भक्तजीले नै भन्नुभयो, डाक्टर ग्याम्पोले नै भन्नुभयो, इवालीको कुराहरू आयो। सो इवाली निकोटिनले मात्रै नभएर त्यसमा भेपबाट तानिने जुन पदार्थबाट आउने हेभी मेटल्सहरूले गर्दाखेरि ठुलो इन्फेक्सन भइरहेछ भन्ने, यो नयाँ इन्फेक्सन आउन थाल्यो भन्ने भयो। सो प्रब्लम त छ भन्ने कुरा हामीले बुझिरहेछौँ। यसलाई जबसम्म हामीले तल्लो लेभलसम्म पुर्याउन सक्दैनौँ तबसम्म रङ मिसगाइडेड तरिकाले हाम्रो भाइ बहिनीहरूलाई झुक्काउने आउन सक्छ। हामी एडल्टले त्यो झुक्किन दिन भएन र त्यसमा सही बाटो लाउने वातावरण बनाउनु पर्ने शुभकामना नै आजको दिनको मुख्य उद्देश्य हुन्छ जस्तो मलाई लाग्छ। मैले माथि अवेरनेसको कुराहरूमा यति कुराहरू मात्र राखेँ र यो एउटा व्यक्तिको, एउटा मन्त्रालयको अथवा एउटा संस्थाको मात्रै काम होइन। हाम्रो गुरुङजीहरू हुनुहुन्छ, धेरै कामहरू गर्नुभएको छ संस्थाले। हामीले पुरस्कृत गर्ने कोसिस गऱ्यौँ, यो एउटा आधार हो। 6वटा मात्रै पुरस्कार छ, 18 जनामा छान्ने गाह्रो पनि हुन्छ। कति साथीहरूले म छानिएन भन्ने छ। हामीले 2-3 वर्षसम्म रिपिट नगरिकन सबै साथीलाई 3 देखि 5 वर्षमा छान्ने कोसिस गर्छौँ भन्ने सिद्धान्तले हामी अगाडि बढेका छौँ। हजुर, त्यही वर्ष पत्रकार एकजना भन्दा मैले योपालि 3जना हालौँ न त भनेर 3जना हाल्ने कोसिस गऱ्यौँ। सबै नजिकै नजिकै हुनुहुन्छ, सबैले काम गर्नुभएको छ, छुट्याउने इच्छा कसैलाई नै होइन। बाँड्न सक्ने त्यही 50,000 मात्रै भयो हुनाले र 3जनालाई पार्न सकेका हुनाले सबै साथीभाइहरूले जुन यो क्षेत्रमा काम गर्नुभएको छ, कृपया त्यसलाई अझै निरन्तर रूपमा, अझै एडभोकेसीको रूपमा तलसम्म लगिदिनुहुन्छ भन्ने शुभकामना दिन चाहन्छु। त्यसपछि अन्य मेरा दुईजना परम मित्रहरू, एकजना सचिवज्यू, एकजना मेरा साथी सुनिलजी, रिटायर हुन जाने आँटे बेलामा यत्रो वर्ष काम गरेर नि केही भएन भने जस्तो गर्नुहुन्थ्यो। लौ त नि तपाईँलाई नै एउटा दोस्रोलाई चाहिँ उडाउनै पर्ने हो भनेर उडाउने एउटा वातावरण पनि गऱ्यौँ। त्यो मैले गरेँ होइन, त्यो कमिटीले गरे हो, कमिटीलाई धन्यवाद है। मेरो पनि चाहिँ सान राखिदिनु भयो, दुईवटा कर्मचारी पनि छन् भनेर मैले पनि भन्न पाएँ। त्यसको लागि सबै साथीहरूलाई धन्यवाद छ। यो हौसला हो मिडियाको साथीहरूलाई मेरो राम्रो अहिलेको जुन ट्युनिङ स्वास्थ्य मन्त्रालयसँग तपाईँहरूको जुन सम्बन्ध छ त्यसलाई निरन्तरता दिँदै जाउँ। यो एउटा तपाईँहरूले नै अवेरनेसका प्रोग्रामहरू तल्लो तहसम्म लैजानुपर्ने हुन्छ। अघि हामीले भिडियोमा पनि हेऱ्यौँ, बुढानीलकण्ठ नगरपालिका, अन्य नगरपालिकाहरूले गर्नुभएको कामहरू हामीले यो मान्य राज्यमन्त्रीज्यूको प्रेजेन्समा मन्त्रीज्यूको मन्तव्य पनि अघि हुन्यौँ, राज्यमन्त्रीज्यूको हाम्रा मन्तव्यहरू पनि बेला बेलामा आइरहेकै छन्। यसले चाहिँ हामीले संहितामा लाँदाखेरि how can we take it down, तल्लो लेभलसम्म लान सक्छौँ भन्ने हिसाबले काम गरेका छौँ। यसको नराम्रो अफेक्टको बारेमा सबैलाई थाहा छ। हामी अगाडि बस्ने मान्छेहरूले राम्रो बाटो देखायौँ भने हाम्रा आउने जेनेरेसनले पनि त्यही बाटो फलो गर्छन् भन्ने नै मलाई लाग्छ। त्यही भएर हामी आफूलाई बदलौँ, आफूलाई बदल्न सके पनि घर परिवारलाई भन्न पनि सकिन्छ र समाजलाई भन्न सकिन्छ जस्तो मलाई लाग्छ। त्यही शुभकामनाका साथ।
ट्याक्सको कुराहरू आयो, म ब्युरोक्राटको हिसाबले केही त बढेछ भन्ने चाहिँ भन्छु म। अब तपाईँहरू जो यसमा लाग्नुपर्ने भएको छ उहाँहरूले चाहिँ भने जति बढेन भनेर अझै पनि एडभोकेसी गरिदिनु होला, भने जति बढ्दै जाला, भने जति बढ्यो भने पनि त्यो ट्याक्स हेल्थ मिनिस्ट्रीमा ल्याएर त्यसलाई यो क्षेत्रमा कसरी युटिलाइज गर्न सकिन्छ भन्ने नै चुनौती हुनसक्छ। हामीले त्यसलाई पनि लबिङ गर्नुपर्ने हुन्छ।